राष्ट्रको विपक्षमा चलिरहेको राजनीतिक दलको नेताहरूलाई पृथ्वीनारायण शाहको दिव्य उपदेश र तस्बिर घर घरमा पुर्याएर उहाँहरूलाई सम्झाउनु पर्यो। यो 35 वर्ष जो जसले शासन गर्नुभयो, वास्तवमा उहाँहरूले थाहै नपाइकन या थाहा पाइकन आफ्नै देशको विरुद्धको यात्रा गरिराख्नु भएको थियो। त्यो एक प्रकारले भन्ने हो भने आत्मघाती कदम उहाँहरूले चालिराख्नु भएको थियो आफ्नै देश विरुद्धको। अब हामीले यो वर्षदेखि एउटा सुरुवात गरौँ। त्यो के हुँदो रहेछ भनेदेखि आत्मघाती अर्थात् आत्महत्याको बाटोमा हिँडेको मान्छे बाटोबाट आफै फर्किँदो रहन्छ। हामीले के भूमिका निर्वाह गर्नु पर्यो भने हात समातेर फर्काउने जिम्मा हाम्रो हो। कमसेकम नेपाल राजाले स्थापना गरेको देश हो र विश्वमा एउटा मात्रै देश त्यस्तो थियो जुन राजाले देश बनाएको, त्यही राजाको वंशजले शासन गरेको देशको रूपमा नेपाल थियो भने त्यसको पहिचानलाई मेट्ने काम जुन भयो त्यो गल्तीलाई चाहिँ करेक्सन गर्नको लागि अब हामीले एउटा काम चाहिँ गर्नु पर्यो। म आग्रह गर्छु, तपाईहरूले राजावादी भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ, देशलाई राजावादी र गैर राजावादी भएर छुट्याउनु हुँदैन। राष्ट्रवादी नै पर्याप्त छ, राजा राष्ट्रभित्रै हुनुहुन्छ। त्यसैले मेरो एउटा आग्रह हो यो कि कित्ता नछुट्याउँ, राजा सबैको साझा हुने परिस्थिति बनाऊ, त्यो वातावरण बनाऊ, एउटा कुरा। दोस्रो कुरा, एकदम अरू पक्षहरूलाई विशाल गाली र घृणा गर्ने काम, गाली र घृणा गर्ने काम अहिले अरू पक्षले गरिराखेका छन्। कमसेकम नेपालमा राज संस्थाको समर्थन गर्नेहरूले एकदम सन्तुलित र साझा व्यवहार, सकारात्मक व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दलहरूलाई आवश्यकताभन्दा बढी गाली गरेर राज संस्थाको पुनर्स्थापनाको बाटो पनि बन्दैन, त्यसको यात्रा तय हुँदैन। सबै नेपालीको साझा मानिसको रूपमा ल्याउनुपर्छ। मैले भने आत्महत्या गर्न हिँडेकाहरूलाई हात समातेर फर्काएर घरमा ल्याउने काम चाहिँ नि अब हामीले गर्नुपर्छ। सबै देशभक्त राष्ट्रवादीहरूले, सबै राजनीतिक दलहरू जसले हिजो बाटो बिराउनु भयो उहाँहरूलाई सच्याउने सुध्रिने अवसर दिनुपर्छ। 5 मिनट भयो कि फेरि बाँकी छ? अहिले ठ्याक्कै अमेरिकाले बेलायतबाट सिक्यो कि पृथ्वीनारायण शाहबाट सिक्यो भन्ने कुरा चाहिँ अहिले त्यो बेग्लै छलफलको विषय हो। तर कमसेकम त्यति बेला अमेरिकासम्म पनि पृथ्वीनारायणका सन्देश पुग्थ्यो। अहिले चाहिँ हामीहरूको देशमा चाहिँ देश निर्माण गर्ने मानिसलाई हरेक वर्ष फोटो राखेर थुक्नेसम्मको काम हुँदा पनि हामीले चुपचाप हेरेर बसिराख्नु पर्यो। जम्मा 52 वर्ष बाँचेका पृथ्वीनारायण शाह जुन दिनदेखि जान्ने भए त्यही दिनदेखि उनले नेपाल निर्माणको बाहेक, नेपालीको एकता बाहेक, नेपाल एकीकरणको बाहेक अर्को कुनै विषयमा सोच्नु पनि भएन, अर्को कुनै काम गर्न पनि भ्याउनु भएन। उहाँका पनि जवानी थिए होलान्, उहाँलाई पनि ऐस आराम गर्न मन लाग्थ्यो होला, तर एउटा चाहिँ देश बनाउने बाहेक अर्को कुनै उद्देश्य राख्नु भएन। त्यस्ता महामानवलाई हरेक वर्ष थुक्ने कार्यक्रम राख्दा हामीले कुट्ने कार्यक्रम राख्न हुँदैन थियो, राखेनौँ। तर वास्तवमा यो वर्षदेखि पृथ्वीनारायण शाहलाई अपमान गर्नेहरूलाई हामीले निरुत्साहित गर्नुपर्ने अवस्था चाहिँ आएको छ। यो वर्षको कार्यक्रममा म आग्रह गर्छु दुईटा कुरा। एउटा, पृथ्वीनारायण शाहलाई थुक्नेहरूलाई निरुत्साहित गर्ने कार्यक्रम राख्नु पर्यो। त्यसैले अब यसमा यो विषयमा धेरै कुरा छ। मैले देशको बर्बादीको कुरा पनि भन्न, अन्य बाँकी कुरा केही भन्न चाहिनँ। मैले के मात्रै भन्न चाहेको छु अहिले यहाँहरू समक्ष भने, अब एउटा नयाँ राजनीतिक संस्कृतिको विकास गरौँ। यो जुन सङ्कल्पको राजनीति भनेका छौँ नि, त्यो सङ्कल्प भने नि एकताको लागि हो। नेपालीको एकता, राजनीतिक दलहरूको एकता, सबै राजनीतिक दल र सबै पक्षहरूको बिचको सहमतिबाट एउटा हामी नेपाललाई एकताबद्ध राख्न पनि सक्छौँ। हाम्रो कोर्स जो गलत बाटोमा गइराखेको छ त्यसलाई हामी करेक्सन गराउन पनि सक्छौँ। त्यसैले एउटा नयाँ सङ्कल्प गरौँ देशको एकताको लागि, नयाँ राजनीतिक संस्कृतिको विकासको लागि एउटा प्रयास हामीले गर्न चाहिँ जरुरी छ। अब यो त्यसो त एउटा कुरा के हो भनेदेखि हामीले अलिकता सम्झिनुपर्ने कुरा, हिजो दलहरूको शासन नहुँदाखेरि दलहरूलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। आज दलहरू पनि च्युत हुँदैछन् सत्ताबाट, अरू नै थरी आउँदैछन्, ल्याइँदैछ, अलग कुरा हो। तर दलहरूले 35 वर्ष करिब शासन गर्दाखेरि उहाँहरूले यो 20 वर्षको त तपाईँ हामी सबैले हेरिराखेका छौँ। 20 वर्षमा के गर्नुभयो भनेपछि को मानिस राष्ट्रिय एकताको कुरा गर्छ त्यसलाई शत्रु ठान्ने अवस्था भयो। को मानिस आफ्नो धर्मको संस्कृतिको कुरा गर्छ उसलाई शत्रु ठान्ने स्थिति बन्यो। जो मानिस सामाजिक सद्भाव हुनुपर्छ भन्छ त्यो मानिसलाई दुश्मन ठान्ने राज्य सत्ता बन्यो। हामीले त्यस्तो राज्य सत्ता बेहोर्दै आएको हो यो बिचमा। अब हामीले कमसेकम उहाँहरूलाई पनि जुन शक्तिले हिजो उचालेर नेपाललाई विखण्डन गराउने बाटोमा ल्याएको थियो, 3 दशकपछि भए पनि उहाँहरूले समेत अब थाहा पाउने गरी हामी उचालिएका रहेछौँ, हामी कसैको बहकाउमा लागेका रहेछौँ, हामी गलत दिशामा रहेछौँ भएर थाहा पाउने अवस्थामा अहिले आइपुग्नुभयो। त्यसैले यो शक्ति आज यहाँ जम्मा भएको शक्तिले राष्ट्रिय एकताको लागि साँच्चै प्रयास गरौँ। पृथ्वीनारायण शाहलाई पुनर्स्थापित गर्नु, पृथ्वीनारायण शाहको सम्मानलाई सर्वसम्मत बनाउनु त्यो राष्ट्रिय एकतासँग गाँसिएको कुरा हो। हामी नयाँ सङ्कल्पका साथ अघि बढौँ।
देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब हामी एक नहुने, देशको विषयमा चिन्ता नगर्ने, आफ्नो मात्रै विषयमा चिन्ता गर्ने हो भने भोलि विदेशीले डडाल्नामा लात हान्छ, त्यतिखेर थाहा हुन्छ ए केही मान्छेले त एक भएर काम गरौँ भनेका थिए भनेर। देखिसक्नु भएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको यो देशको संविधान हो। त्यही संविधान 7 पेजको छ। त्यो 7 पेजको संविधान अक्षरशः कार्यान्वयन गर्ने हो भने हाम्रो देशको परराष्ट्र नीति, आर्थिक नीति, सामाजिक नीति, व्यापार नीति जम्मै कुरो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ। हामी पृथ्वीनारायण शाहले बनाएको संविधानलाई केही मतलब नगरेर विदेशीले बनाएको संविधान अहिले कार्यान्वयन गरिराखेका छौँ। यो संविधान विदेशीले बनाएकाले यो देशको हित गर्दैन। अहिले निकट भविष्यमा हुने भनिएको चुनावको केही चर्चा गर्नुपर्ने यो विषयमा छ। हाम्रा जेनजी भाइहरूले 76 जना युवाले ज्यान आहुति दिए फागुन 21 को चुनावका लागि होइन, केही लुसिफरलाई प्रधानमन्त्री र मन्त्री बनाउन होइन। देशमा व्याप्त भ्रष्टाचार, असुरक्षा, शैक्षिक माफिया, यो देशमा रोजगार नपाएर विदेशी विदेशमा जानुपर्ने कारणले जनताले विद्रोह गरे। तर राष्ट्रपति केपी शर्मा ओली, प्रचण्डले र सुशीला कार्कीले षड्यन्त्र गरेर समाप्त भइसकेको संविधानलाई उहाँहरूले अहिले सास भर्न खोज्नुहुँदैछ। तपाईले थाहा पाउनुभयो होला, म बारम्बार भन्ने गर्छु, साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। यो 72 सालको संविधान अथवा 62-63 सालको परिवर्तनको साँचो बाङ्गो छ। प्रचण्डले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। केपी शर्मा ओलीले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। अहिले हुँदै हुँदै सुशीला कार्कीले इट्टा बनाउन खोज्दै हुनुहुन्छ, इट्टा बाङ्गै निस्केको छ। त्यसैले म भन्छु, पहिले साँचो फेरौँ। जबसम्म यो 72 सालको संविधानको साँचो रहन्छ, यो साँचोमा कस्ता मान्छे आउँछन्? अपराधी मात्रै आउँछन्। म बारम्बार भन्ने गर्छु, यो 72 सालको संविधान भनेको अपराधीले, तपाईले भन्नुहोला कसरी अपराधी? हाइज्याकर, 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्नेले बनाएको संविधान किन बनाए? अपराधलाई संरक्षण गर्न बनाए। अनि के गरिराखेका छन्? अपराधीलाई संरक्षण गरेर अपराधीलाई प्रोत्साहन दिएका छन्। अहिले बजारमा आएका नेता, सरकार बनाउँछु भन्ने नेता, उहाँहरूले मान्छे मार्न सौभाग्य पाउनु भएन, उहाँहरूले हाइज्याक गर्ने सौभाग्य पाउनु भएन, उहाँहरूले पनि जनतालाई ठग्नुभयो, सिंहदरबार डढाउनु भयो। अहिलेका प्रस्तावित प्रधानमन्त्री स्वतन्त्र पार्टीका जवाब दिनुहोस्, तपाईँले सिंहदरबार डढाउँछु भनेको थियो, किन सिंहदरबार डढो? सिंहदरबार डढ्दाखेरि नगरपालिकाका दमकल किन आएनन्? नगरपालिकाको गाडीले पानी किन बाँडो? त्यसको अर्थ यो आन्दोलनको पछाडि बालेन शाह प्रचण्ड र रविको संलग्नता छ। देशको यत्रो ठुलो नोक्सानी भयो, कहिल्यै नडरेको सिंहदरबार डढो, न्यायको आस्था सर्वोच्च अदालत डढो, व्यवस्थापिका डढो, पार्टीका टोटल कार्यालय डढे, 142वटा नेताका घर डढे। कसैले किन डढो? सर्वोच्च अदालत किन डढो? संसद किन डढो? पार्टीका कार्यालय किन डढे? जनताले के परिवर्तन खोज्यो? कसैले सोचे? सोचेनन्। 36 सालमा राजा वीरेन्द्रले गोर्खापत्र संस्थान डढ्दा निर्दल र बहुदलको चुनाव गरे। 46 सालमा जनताले पञ्चायतमा विद्रोह गरे भनेर बहुदल दिए। 65-63 सालमा राजा ज्ञानेन्द्रले जनताले विद्रोह गरे, परिवर्तन खोजे, विकास हुन्छ, समृद्धि हुन्छ भने म जङ्गल लागेँ भनेर हिँडे। अहिलेको यो आन्दोलनमा जनताले के खोजेका थिए, किन सम्बोधन भएन? यो सम्बोधन नभइकन गरिएको चुनावले केही पनि उपलब्ध हुँदैन। चुनाव गरिए पनि अर्को विद्रोह हुन्छ। त्यसैले अब यो सरकारलाई म अनुरोध गर्छु, राजा, जेनजी र दलको बिचमा एउटा सम्झौता गराउनुहोस्। तपाईँहरू जेनजीले के माग राखे, दलहरूले के के गल्ती गरेका थिए, राजाले छोड्दा के अपेक्षा राखेर छोडेका थिए, यदि त्यो बाटो जानुभयो भने मात्रै यो देशको हित हुन्छ। यो काम नलाग्ने संविधान, यो विदेशीले बनाएको संविधान, यो देश समाप्त पार्न बनाइदिएका संविधान र अपराधी मात्रै अगाडि आउने। यो देशमा जनताले पनि अपराधी खोजी खोजी भोट हाल्छ, निरपराध मान्छेलाई जनताले पत्याउँदैन। त्यसैले म अनुरोध गर्छु, अब पनि हामीहरूले हेलचेक्राइ गऱ्यौँ। हाम्रो देशको छिमेकी सिक्किम के भयो हेर्नुहोस्, हाम्रो देशको नजिकै छिमेकी अफगानिस्तान के भयो हेर्नुहोस्। अफगानिस्तान अमेरिका र रुसको द्वन्द्वको बाई प्रोडक्ट हो। हामी अमेरिका र चिनको द्वन्द्वमा फस्दैछौँ। यो फसाउने भनेको यो 72 सालको संविधान हो। जबसम्म यो संविधान समाप्त हुँदैन, पृथ्वीनारायण शाहको दिव्य उपदेशको आधारमा संविधान लेखिँदैन, यो देशको एकता कायम हुँदैन, जनताले रोजगार पाउँदैनन्, शिक्षा छैन। आज मात्रै मैले बिहान समाचार सुन्दै थिएँ, अब क्रान्तिकारीले युनिभर्सिटीमा चाबी लायो। हाम्रा देशका विद्यार्थी नेता युनिभर्सिटीमा चाबी लाउँछन्, के काम हो? मालिकले त्यही भनिदिएको छ। त्यसैले म अनुरोध गर्छु, हामी ठन्डा दिमागले सोचौँ, हामी एक भनेर हिँडौँ। पृथ्वीनारायण शाहको पृथ्वी पथै यो देशको निकासको एउटै उपाय हो भनेर यो कार्यक्रम गरिदिनु भयो, यो कार्यक्रमका लागि बोल्न दिनुभयो, त्यसमा पनि पहिलो प्राथमिकता दिएर बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै फेरि एकचोटि 27 गते हामीहरूले राष्ट्रिय एकता दिवस।
नमस्कार, म जेन्जी घाइते सुरेन्द्र जङ थापा। यो नेपाल एउटा स्वाभिमान होइन, यो सबैको मन मुटुमा बस्ने एउटा रगत बसेको छ। हाम्रो पुर्खाले हरेक दिन पेटमा बच्चा बोकेर महिला पुस्तु यताउति नभनिकन लडेर जोगाएको यो राष्ट्र आज सङ्कटमा परेको छ। यो कसैले भनेको मात्र होइन, यो हामीले नै देखिरहेको छौँ।
आज हामीहरू यस्तो मस्तोसँग लडेर बनाएको, अब चाहिँ नेपाललाई बनाउनु पर्छ है। अब चाहिँ हर नेपाली जनताले परिवर्तन चाहेको छ है। अब चाहिँ यो देशको लागि मर्नुपर्छ भनेर हामी मर्न गएका थियौँ। तर आन्दोलन हाइज्याकको कारण आज त्यही पुरानै अवस्थामा फर्किरहेको छ। हामी सम्पूर्ण साथीहरू अब एकचोटि अन्तिम आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन पृथ्वी पदको लागि हुनेछ, पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशको लागि हुनेछ। हर एक व्यक्तिले पृथ्वी पद छोड्नै पर्छ, पृथ्वी नारायण शाहले दिनुभएको दिव्य उपदेशमा लाग्नै पर्छ। त्यसको लागि अर्कोचोटि लड्न पर्यो भने पनि हामी लड्न तयार हुनुपर्छ, मर्न तयार हुनुपर्छ। हामीले मात्र गोली होइन, तपाईँहरूले पनि गोली खान तयार हुनुपर्छ। तपाईँ हाम्रो एकचोटि धर्म सम्झिनुहोस्, तपाईँ हाम्रो धर्म के थियो त्यो सम्झिनुहोस्। यदि क्षेत्रीको हो भने, यदि मेरो धर्मले मलाई के भन्छ भने, राष्ट्र यदि सङ्कटमा परेको बेलामा कसैले राष्ट्रघात गर्छ भने त्यसलाई चप्काइदे, गल्ती तैँले यदि गर्छस् भने तँ आफै छप्किन तयार होस् भनेर भन्नुभएको थियो पृथ्वीनारायण शाहले। अब त्यो नै नेपाल राष्ट्र जोगाउनको लागि, नेपालको स्वाभिमान जोगाउनको लागि अब राज संस्था चाहिँ पुनर्स्थापना गर्नै पर्छ। सरकार अहिले के भनिरहेछ? चुनाव चुनाव चुनाव। बालेन दाई के भनिरहेछन् अहिले? प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्री। अस्ति हामी घाइतेहरू 20-25 जना गएका थियौँ प्रधानमन्त्री, अहिलेको नयाँ केन्द्र नयाँ शक्ति विकल्पको पार्टी भनेर। अनि हामीले त्यहाँनिर गएर बालेन दाईलाई भन्यौँ, दाई हामी अन्यायमा परेको छौँ, आजसम्म एउटा घाइते सहित परिवार कसैले पनि न्याय पाएको छैन है, यो सिङ्गो देशले न्याय पाएको छैन, यो सिङ्गो देशले न्याय दिने बेला यही नै हो, अब दिनुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो? उहाँलाई गएर सोच्नुहोस्, मैले बढी बोलेको होइन, ग्यारेन्टी छैन भाइ, मबाट केही पनि ग्यारेन्टी छैन भन्नुभयो। अब भन्नुहोस् ल, मेरो त्यहीँ झगडा पर्यो, तपाईँ प्रधानमन्त्री हुने पनि ग्यारेन्टी छैन। त्यसो भए मन दुखेको थियो। हुन त म पहिल्यैदेखिको राजसंस्थावादी नै हो है, किन ढाँट्नु तपाईँलाई, म राज संस्थाको बारेमा पहिल्यैदेखिबाट वकालत गर्ने नै हो। नेपालमा मैले किन राज संस्थाको वकालत गरेँ भने अब नेपालमा राज संस्था रहेन भने तपाईँ हामी आज हाम्रो दाजुभाइ जसरी विदेशमा गएर मर्न परिरहेको छ, जसरी बेचिन परिरहेको छ नि, त्यो तपाईँ हाम्रो दिन पनि अब छिट्टै नै आउँछ। हामी कहाँ हुन्छौँ थाहा छैन के, यो नेपाल त सकिन्छ सकिन्छ, नेपाल सकिन्छ भनेर फेरि नेपाललाई भूगोलै बोकेर लाने होइन के, हाम्रो स्वाभिमान लोकिन्छ। अहिले कुन चाहिँ नेपालीको स्वाभिमान छ? कुन चाहिँ नेपाली वास्तवमा नेपाली भनेर गर्वको साथ छाती फुलाएर अगाडि हिँड्न सक्छ? त्यो सक्ने अवस्थामा छ? छैन नि, त्यो छैन नि। अब कसले जोगाउँछ यो देशमा परिवर्तनको लागि? शिक्षा, स्वास्थ्य, यातायात हरेक कुरा नीतिको लागि, सबै कुरामा सुधार ल्याउनको लागि राज संस्था नै अबको विकल्प छ। सबैलाई चेतना भया। हस्, धन्यवाद।
एक्सपर्ट पनि छुइनँ है, तर के भन्न चाहन्छु भन्दाखेरि यो विदेशी दलालहरूसँग म एउटा छोरी चेली भएर पनि आजको दिनसम्म नडराइकन राज संस्था चाहिन्छ भनेर हिँडेको मान्छे हो र तपाईँहरू पनि नडराइदिनुहोस्। र यस आन्दोलनमा हामी जेन्जी महिलाबाट हामी सबै महिला जेन्जीहरूको दुर्गा प्रसाईज्यूलाई एकबद्धताको र साथ हुनेछ भनेर साथ जनाउन चाहन्छु। धन्यवाद।
बोलिराख्नुपर्ने त्यति बोलिराख्नुपर्ने केही पनि छैन, सबैलाई थाहा भएकै हो, सबैले एउटै कुरा रिपिट गर्ने नै हो। गर्ने के चाहिँ भन्ने कुरा त अब तपाईँहरू हामी सबैले थाहा भएकै हो। मेन भनेको तपाईँको हाम्रो आन्दोलन के का लागि भएको थियो र आन्दोलनको उपगति के भयो भने आन्दोलन चाहिँ सुशीला कार्कीको सरकार बन्नलाई भएको रहेछ भन्ने कुरा देखियो होइन। हामीले गोली खाएको आजसम्म हाम्रो हेल्थको कुनै पनि सिक्योर छैन, कसले कहाँनिर के गरिदिने भन्ने केही पनि थाहा छैन। अर्को कुरा आन्दोलनपछि चाहिँ के भएछ भने जसले आन्दोलन गरिरहेको थियो, जसको भाइ मारेको थियो, जसको भाइ मरेको छ उसकै भाइलाई लगेर थुन्ने काम गरेको छ। एउटा ठुलो उपगति यो हो यो सरकारको। त्यसपछि अब मेरो एउटा सानो कुरा दुर्गा दाइले प्रश्न पनि हो, यदि आन्दोलन हुने नै हो भने अब चाहिँ राष्ट्रको सम्पत्तिमाथि हानि नपुर्याइदिनु होला। यदि त्यो प्रतिबद्धता तपाईँले जनाउनुहुन्छ भने त्यसमा मेरो साथ हुन्छ। यदि आन्दोलन भएर भोलि कोही घाइते नै हुने हो भने त्यो भ्रष्टाचारीलाई गर्नु, त्यो झुटो न्याय दिने झुटो न्यायाधीशलाई गर्नु, त्यो मेरो एउटा त्यो कुरा हुन्छ, तपाईँले प्रतिबद्धता जनाउनुहुन्छ भने मेरो समर्थन हुनेछ। त्यसपछि परिस्थिति आन्दोलन आन्दोलन आन्दोलन, हामी राजधानीमा बसिरहेछौँ तर गाउँमा परिस्थिति के छ भने मेरै अगाडिको घरमा चाहिँ रेप हुन्छ, त्यहाँ मान्छे मरिरहेछ, त्यहाँनिर पुलिसले काम गर्न सक्ने अवस्था छैन। यदि त्यसपछि पनि आन्दोलन भइहाल्यो, त्यसपछि पनि पुलिसहरू बिचल्ली भयो भने त्यहाँनिर कसरी पुलिससँग कोअर्डिनेट गरेर आन्दोलन गर्ने हो, त्यसको स्पष्टीकरण दिइदिनु होला।
अनि इलेक्सनमा जाने, तर जाने कसरी भन्दाखेरि यो सरकारले एटलिस्ट इलेक्सनको नाम त निकाले, इलेक्सन गर्छु भन्दै गर्दा एटलिस्ट भ्रष्टाचारी र करप्सनहरूलाई चाहिँ नियन्त्रणमा लगिदिया भए हामी सबै खुसी खुसी इलेक्सनमा जान्थ्यौँ होला। तर भ्रष्टाचारी पनि त्यहीँ छ, हत्यारा पनि त्यहीँ छ, अनि इलेक्सनमा जाने कसरी भन्ने कुरा त्यो पनि एउटा प्रश्न हो, सरकारलाई पनि हो। त्यो सरकारले अब आन्दोलन गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, यत्रो आन्दोलन भयो, भ्रष्टाचारीहरू खुल्ला घुमिरहेछ, उसले नै अहिले रोल खेलिरहेछ, उसले नै आन्दोलनलाई फेल गराउने काम गरिरहेछ, अनि त्यस बावजुद हामी आन्दोलनमा कसरी जाने? अनि अर्को कुरा के हो भने मैले यति लिडरहरूलाई भेटेँ, सब अलमोस्ट बालेन अथवा अनेक थरीका जो हाइलाइटमा फेसहरू छ उहाँहरू सबैलाई भेटेँ, सबैबाट एउटै कुरा चाहिँ के बुझेँ भने राजनीति भनेको आश्वासनको खेल हो भन्ने कुरा बुझाउनु भयो। हस्, धन्यवाद।
संयोजकज्यू र जेनजी नागरिक बचाउ महाअभियानका सहित राष्ट्रवादी समूहहरूको संयुक्त जनआन्दोलन घोषणा सभा 2082 पौष 22 गतेको कार्यक्रममा उपस्थित हुनुभएका सबै दलका साथीहरू र संयोजक साथीहरू र यहाँ उपस्थित हुनुभएका दिदीबहिनी, दाजुभाइ, पत्रकार मित्रहरू र यहाँ सुरक्षाको लागि खटिनुभएका सबै साथीहरूलाई म मेरो राष्ट्रवादको न्यानो अभिवादन म टक्र्याउँछु। आज हामी यो मञ्चमा किन आयौँ त? आज हामीलाई यो मञ्चमा आज हामी किन आयौँ त, किन उपस्थित भयौँ त भन्ने सवालमा हामीले जुन यो अहिलेको अभियान दुर्गा प्रसाईजीले जुन किसिमको एउटा अभियान चालिदिनु भयो, आज हामीलाई ठुलो पीडा परेको थियो। 23-24 को जनआन्दोलन त्यो घाइतेहरूमाथि जुन किसिमको हाम्रा कलिला बालबच्चाहरू, हाम्रा छोराछोरीहरू त्यो पीडा देख्दाखेरि, त्यो नवयुवा जेनजी पुस्ताहरूको त्यो अवस्था देख्दाखेरि हाम्रो आँखाबाट आँसु झऱ्यो। हामीलाई त्यो चाड प्रभावको प्रभाव भएन। त्यो पाटोलाई अवलम्बन गर्दै हाम्रो संयोजकज्यू, राष्ट्रिय एकता अभियानको संयोजकज्यू दुर्गा प्रसाईज्यूले जुन किसिमको बाटो एउटा अवलम्बन गरिदिनु भयो, हाम्रो अगाडि हामी जस्ता दल सबै साथीहरूलाई, एउटा राष्ट्रवादी साथीहरूलाई बोलाएर आह्वान गरिदिनु भयो। हामी किन यसरी खडा भयौँ त भन्दा यो राष्ट्र जगाउन, यो आर्जन गरेको पृथ्वीनारायण शाहले आर्जन गरेको यो राष्ट्र र राष्ट्रियता जोगाउन यो हाम्रा जेनजी पुस्ताहरूको यो पीडा, यो यहाँहरूको घटना, यहाँहरू माथि परेको पीडा, त्यो निवारणको लागि आज यहाँ विदेशी दलालहरूले कति खेल खेलेका छन् भन्ने कुरो त अहिले यहाँ साथीहरूले भनिसक्नुभयो। जस्तै बालेनजी, रविजी लगायतका केही साथीहरूको घटनाक्रमले, इतिहासले जेनजीका साथीहरूको यो रगतमाथि होली खेल्ने काम गरेको हुँदा हामी आधुनिक नेपाल समाजवादी पार्टी जहिले पनि यहाँहरूको साथमा जहिले पनि रहनेछ। दुर्गा प्रसाईको अभियानलाई जहिले पनि एकबद्धता गर्न तयार छ। यदि हामी उमेरले 60 वर्षै भए पनि जेनजी भाइहरूले यदि आह्वान गर्नुभयो भने हामी त्यो गोली बोक्न, बन्दुक बोक्न पनि हामी तयार छौँ। यसको बारेमा तपाईँहरूलाई हामी पूर्ण समर्थन। आधुनिक नेपाल पार्टीले यो काठमाडौँ जिल्लामा पनि स्थानीय निर्वाचनमा उम्मेदवार दिँदा पनि यसले 3700 मत प्रदान गरेको पार्टी हो। यसले 75 जिल्लामा यो 72 सालमा दर्ता भएको पार्टी हो। यसको 75 जिल्लामा साइज साइज भन्ने हो भने हाम्रो दल झोलामा दल होइन, हाम्रो दल युवाहरूको दल हो, हाम्रो दल राष्ट्रको दल हो, हाम्रो दल राष्ट्र स्वाभिमानको लागि हो भन्दै हाम्रो दुर्गाजीको जुन अभियानलाई र सफल बनाउनको लागि हाम्रो दल जहिले पनि प्रतिबद्धता छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय राष्ट्र, जय मातृभूमि।
धन्यवाद छ। अब यसै गरी आफ्नो सारगर्भिक मन्तव्य राखिदिनुको निमित्त म जेनजी घाइते पवन अधिकारीज्यूलाई निवेदन गर्न चाहन्छु। पवन अधिकारीज्यू, कृपया जोरदार तालीले उहाँलाई स्वागत सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। पवन अधिकारीज्यू, जेनजी घाइते।
आदरणीय सम्पूर्ण उपस्थित हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्ण साथीहरूलाई नमस्ते है। हिजो हाम्रो 2000 भन्दा सरी भाद्र 23 र 24 गते आन्दोलन भयो। त्यसमा सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा कति आमाको कोख रित्तिए, कति घरमा बिजोग भयो भन्ने कुरा सम्पूर्ण थाहा छ। जेनजी घाइते एक साथमा छन्। सरकारले हाम्रो कुरा कुनै हालतमा पनि सुन्नेवाला छैन, अहिले सुन्नु पनि भएको छैन। बाले देश छोड्यो भनेर आमालाई सम्हाल्नुहुन्छ भनेर आमालाई दियो, तर आमाले चाहिँ हामीलाई चाहिँ देखाइदिनु भयो कि हामीले त रहरले त उहाँलाई हाले होइन नि त। त्यो कुर्सीमा गएपछि कुर्सीको माहौल कस्तो हुँदो रहेछ त, त्यो कुर्सीमा कति साली पावरहरू व्यक्तिहरू बस्नु हुँदो रहेछ त। अब हामीले जुन माग मागेको थियौँ, हजुरलाई थाहा होला जेनजीको माग के के छ भन्ने कुरा। यो माग सम्पूर्ण उहाँहरूले सफल गरे हामीलाई आशा छ। तर म के भन्न चाहन्छु भने मलाई अरू जस्तो चिप्लो बोल्न आउँदैन, म खरो मान्छे हो या होइन। यदि सुशीला आमा ओमप्रकाश सर भए पुण्य सम्पूर्णले सक्नुहुन्छ भने अगाडि बसेर देश चलाउनुहोस्, सक्दिनुहुन्न भने नयाँ जेनजीलाई पुस्तालाई हातमा समर्पण गर्नुहोस्। यति भन्दै बिदा हुन्छु। जय नेपाल।
धन्यवाद छ। अब यसै गरी आफ्नो सारगर्भित मन्तव्य राखिदिनु।
तुष्टुवागुसस्तनु भिर्वेसे महिदेवैतम जदायु। समादरणीय यस गरिमामय सभामा उपस्थित श्रद्धेय श्रोतागणहरू, महिला तथा सज्जनवृन्दहरू, समय कमी छ, म सिधै भाषणतिर गएँ। आदरणीय जनसमुदायहरू, सुशीला कार्की भ्रष्टाचारी हो। फेरि पनि भन्दैछु, सुशीला कार्की भ्रष्टाचारी हो, किनभने पैसा लुट्नु मात्रै भ्रष्टाचार होइन, आचार संहितालाई भ्रष्ट गर्नु पनि भ्रष्टाचारी हो। त्यो म भन्न चाहन्छु, किनभने अदालतमा पुगिसकेको व्यक्ति सडकमा आएर के भन्नुभयो भने 5 दिनभित्र म भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर हामी माझ भन्नुभयो। अनि हामीले दिनरात सङ्घर्ष गऱ्यौँ, राति नसुती नसुती खटी खटी एक एक पोस्टका उच्च तहका कर्मचारीहरूलाई भेटेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ, उहाँले भ्रष्टाचारीहरूलाई जेलभित्र हाल्नुपर्छ भनेर हामीलाई आश्वासन दियो। त्यसपछि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, तर उहाँलाई प्रधानमन्त्री बनाइसकेपछि उहाँले सडकमा बोलेका कुराहरू बिर्सिनु भयो। त्यही भएर उहाँलाई म भ्रष्टाचारी भन्न चाहन्छु, किनभने उहाँले जेन्जीको रगतमा होली खेल्ने प्रयास गर्नुभयो। यस्तो खालको प्रवृत्तिले देश चलाउन सकिँदैन। हामीलाई झुटो आश्वासनमा बाँधेर रथगाडी अगाडि चढाइँदैछ श्रद्धेय श्रोतागणहरू। अनि म भन्दैछु, एउटा प्रहरीले, एउटा ट्राफिक पुलिसले भ्रष्टाचार गर्यो भनेर जनताहरू आलोचना गर्नुहुन्छ। भ्रष्टाचार गर्छ उसले, किन गर्दैन? उसको महिनाको तलब 24,000 हुन्छ, उसको महिनाको तलब 25,000 हुन्छ भने उसले त्यो पैसाले काठमाडौँमा भाडा तिर्ने कि छोरा पढाउने कि छोरी पढाउने कि मिठो खाने कि मसिनो खाने, त्यति पैसाले के गर्ने? त्यही भएर उसले सक्दो लुट्छ। अनि अब तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी अंशु वर्माको उदाहरणलाई हेरौँ। अंशु वर्माले के गर्नुभएको थियो भने 500 सम्मततिरै होला सायद, भ्रष्टाचारीहरूलाई के गर्नुभएको थियो? चार पाडा मोरेर देश निकाला गर्नुभएको थियो। भ्रष्टाचारीहरूको सम्पूर्ण पैसाहरू लिएर राष्ट्रको ढुकुटीमा जम्मा गर्नुभएको थियो, तलब बढाउनु भएको थियो कर्मचारीहरूको। हामीले त्यही गर्नुपर्छ, नेपाली जनतालाई सुख दिनुपर्छ, समृद्धि दिनुपर्छ, सुशासन दिनुपर्छ भनेर म भन्न चाहन्छु। यदि मैले भन्न चाहन्छु बालेन शाहलाई, यदि बालेन्द्र शाह, रवि लामिछाने हिम्मत र दम छ भने चुनावमा लिएर जाने घोषणापत्र पुरा भएन भने, त्यहाँ भएका मागहरू 90% पुरा हुँदैन भने म आफ्नो पार्टी रद्द गर्छु, बदर गर्छु भनेर भन्ने हिम्मत राख्नु पर्यो। त्यो हिम्मत छैन तपाईँहरूलाई, लुटेर खान पाइन्छ भन्ने सोच राख्नु भएन। यदि कामै गर्ने हो भने मैले घोषणापत्रमा लेखेका मागहरू पुरा गरेन भने मेरो दल म रद्द गर्न सक्छु भन्ने हिम्मत राखेर जनतामा जानुहोस्। जो आए पनि भ्रष्टाचारी नै भ्रष्टाचार भयो, त्यो स्थिति अब नेपाली जनतालाई कदापि सह्य हुँदैन। त्यही विषयलाई लिएर, समसामयिक विषयलाई लिएर, जनताको माग लिएर, जनताको पीडालाई लिएर अब हामीले आन्दोलन गर्नुपर्छ भनेर भन्न चाहन्छौँ। सोझो औँलाले घिउ आएन भने के गर्नुपर्छ? औँला बङ्गाउनुपर्छ। त्यही भएर अब आन्दोलन गर्ने हो, सुशीला कार्कीलाई सडकमा घिसारेर नेपाली जनताको माग पुरा गर्नुपर्छ भनेर भन्न चाहन्छु। यदि सरकारमा अझै दम र हिम्मत छ भने विदेशमा भएका नेपाली नागरिकहरूलाई भोट हाल्न मिल्ने अधिकार दिनुहोस्, किनभने उहाँहरूले भोट हाल्ने अधिकार पाउनु भयो भने एमाले, काङ्ग्रेस, माओवादीलाई देखाइदिन्छन्। किनभने कसको कारणले खाडीमा जानु पर्यो त्यो विदेशमा भएका नेपाली जनताले पनि बुझ्नुपर्छ भनेर म भन्न चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
धन्यवाद छ। अब यसै गरी।
22 गते हामीले यही दिन भाद्र 22 गते पत्रकार सम्मेलन गरेर नेपाली युवाहरूलाई सडक सङ्घर्षमा उत्रिन आह्वान गरेका थियौँ र आज यो नेपालको नवोदित पुस्ताले विद्रोह आह्वान गरेको र विद्रोह सफल भएको 4 महिना पुग्न लाग्दाखेरि 4 महिना पुग्दा समेत पनि यो मुलुक अझै छटपटाटको अवस्थामा, अझै पनि मुलुकवासीहरू विश्वस्त हुन सकिरहेका छैनन्। यो देशमा के हुने हो, यो देश कसले चलाइरहेको छ भन्ने कौतूहलताको बीच यो देश गुज्रिरहेको छ र आज नेपाली जनताहरू आश्वस्त हुने अवस्था छैन। यो देश कहाँबाट चलेको छ, यो देशलाई कता लैजान खोजिँदैछ। अस्ति त्यति धेरै मानिसहरूले रगत बगाइसकेपछि त्यो बगाएको रगतको मूल्य यो देशले न्याय दिन्छ कि दिँदैन? अहिले पनि यहाँ घाइतेहरू आउनु भएको छ, अङ्गभङ्ग भएका साथीहरूले न्यायको अनुभूति गर्छन् कि गर्दैनन्? र यो देशमा पछिल्लो 3 दशक यता कुशासन र भ्रष्टाचारको दलदलमा फँसेका नेपालीहरू, बेरोजगारी भ्रष्टाचारबाट चाहिँ पिल्सेका नेपालीहरू कहिले यहाँबाट उन्मुक्त भएर एउटा उन्नत नेपालको स्वाभिमानी नागरिक बन्छन् भन्ने अवस्था अझै पनि यकिन हुन सकिरहेको छैन। त्यो नहुनुको पछाडि जसरी नेपालको नयाँ पुस्ताले विद्रोह सम्पन्न गर्यो र त्यो विद्रोहभन्दा बाहिर देश हिँड्दाखेरि आज यो विषम परिस्थिति सिर्जना भइरहेको छ। र जसरी अभय तवरले सत्ता कु गरेर सुशीला कार्कीहरूले सत्ता कब्जा गरे, हामीले त 23 गते पवित्र उद्देश्यका साथ बरु हामीले गोली खाएका थियौँ, तर कुनै तोडफोड आगजनी भएको थिएन 23 गते। तर 24 गते योजनाबद्ध रूपमा सुशीला कार्कीहरूले सिंहदरबार जलाए। आज त्यही सिंहदरबार जलाएर राज्यविहीनताको अवस्था सिर्जना गरेर त्यहीँ बस्न उहाँहरूले नैतिकताले दिन्छ कि दिँदैन भन्ने कुरा नेपाली जनताले प्रश्न गरिरहेका छन्। र अब हामी सबै, यो देश जेनजीको मात्र होइन, यो सबै नेपालीहरूको देश हो। सबै देशवासीहरू एक ठाउँमा आएर यो राष्ट्रलाई सङ्कटमोचन गर्नुपर्छ भनेर हामी अझ यो दायरालाई फराकिलो बनाउँदै बृहत्तर रूपमा हामी एकताबद्ध हुँदै अगाडि बढिरहेका छौँ। अहिले प्रमुख त अब पहिलो हाम्रो धर्म सङ्घर्ष मार्फत यो सरकारलाई रिप्लेस गर्ने, सर्वपक्षीय सरकार निर्माण गर्ने, त्यसैले मुलुकमा संविधान पुनर्लेखन गरेर राजनीतिक र संवैधानिक तवरले यो राष्ट्र सङ्कटमोचन हुन्छ भन्ने विश्वासका साथ हामी सबै एकताबद्ध भएर सङ्घर्षमा जाँदैछौँ। आज जसरी सुशील बरालजीले यसको चाहिँ संयोजन गर्नुभयो, सबैलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। दुर्गा दाई यहाँ एवं आफ्नो क्षेत्रका दिग्गज व्यक्तिहरू हुनुहुन्छ, निरन्तर उहाँहरूले उत्पीडित जनताको पक्षमा यो देशमा सुशासन होस् भनेर लडिरहनु भएको छ र हामी सबै एक ठाउँमा आएका छौँ। र यो पुस महिना पुस 27 गते पृथ्वी जयन्ती छ, त्यो राष्ट्रिय एकता दिवस छ। देशभरि म सबै नेपालीहरूलाई सडकमा आउन र त्यो एउटा भिक्ट्री परेडमा सहभागी भएर एकताको सन्देश दिन र नेपालीहरूले जिते, अब नेपालीत्व यो देशको निर्णायक त नेपालीको हातमा छ भन्ने सन्देश दिने गरी अगाडि बढ्न अपिल गर्न चाहन्छु। र हामी सँगसँगै अगाडि बढेर जेनजी विद्रोहका क्रममा उठेका मुद्दा, यो राष्ट्रमा थप असन्तुष्ट पक्ष जो मोनार्कीको कुरा गरिरहेको छ, जो सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ, अथवा जति पनि असन्तुष्टि पक्ष छन्, एउटा टेबलमा आएर अब यो राष्ट्रलाई निकास दिनुपर्ने बेला भएको छ। त्यसैको दिशामा सबै हामी अगाडि बढ्नुपर्छ। धन्यवाद।
धन्यवाद छ। अघि नै मैले
नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईज्यू लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरू, जेनजी घाइते र जेनजी अगुवाहरू, जेनजी पुस्ताहरू र राष्ट्रवादी सम्पूर्ण आदरणीय आमा बुबा तथा दाजुभाइहरू, पत्रकार मित्रहरू, सम्पूर्णलाई म जय देश जय नरेश भन्न चाहन्छु। यहाँ भाइले भन्नुभयो राजा चाहिँ को नि, राजा नेपाली होइन, त्यो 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 राज संस्था भएर हामी अहिले नेपाली भयो नि, त्यो राज संस्था थियो र पो हामी नेपाली भयौँ त। त्यस कारणले म सर्वप्रथम जेनजी आन्दोलनमा घाइते भएका, गोली खाएका घाइतेहरूको म सम्मान व्यक्त गर्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब यो देशमा राज संस्था अपरिहार्य भइसकेको छ, किनकि जनताले चाह्यो भने राजा आइहाल्छ नि भन्ने किसिमका अभिव्यक्ति भन्दा नि राजा लिन चाहिँ निर्मल निवास जानु पर्यो, त्यो आन्दोलन गर्नु पर्यो। त्यो आन्दोलनमा हामी एकबद्धता गर्न चाहन्छौँ। साई युवा शक्ति नेपालले नागरिक बचाउ महाअभियानको कार्यक्रममा ऐतिहासिक उपस्थिति राज संस्थाको पक्षमा बल्खुमा पनि जनाएको छ, तीन कुनेमा पनि जनाएको छ, बिना स्वार्थ राज संस्थाको लागि। र पटक पटक त्यही आन्दोलनमा जेल पर्ने पात्र म पनि हुँ। म दुर्गा दालाई विशेष सम्मान गर्न चाहन्छु। उहाँको 3 वर्ष अगाडि मेचीको पुलबाट श्री 5 ज्ञानेन्द्र सरकारको बाहुलीबाट उद्घाटन भएको यो महाअभियानले राज संस्था त कुनै पनि हालतमा छोड्न मिल्दैन, राज संस्थालाई सधैँभरि सम्मान गर्नुपर्छ।
र म त के सुझाव दिन चाहन्छु भने यो अभियानले अबको आन्दोलन ज्ञानेन्द्र सरकारको फोटो बोकेर चाहिँ गर्नु पर्यो। राजा चाहियो भन्ने अनि राजाको फोटोदेखि तर्सिने, फेसबुकभरि जम्मै ज्ञानेन्द्र सरकारको फोटो भाइरल भएको छ, त्यो चाहिँ भाइरल गराउने, राजाको सवारीमा पचासौँ हजार मान्छे आउने, तर ज्ञानेन्द्र सरकारको फोटोदेखि आत्तिने तर्सिने यो त हुँदैन है, अहिले हुँदैन भन्ने किसिमका हामी राष्ट्रवादीहरूले यो देशमा राजसंस्था फर्काएर कसरी नेपाललाई हामी सुरक्षित राख्न सक्छौँ? किन यो मैले भन्नै पर्ने अवस्था छ। र हामी दिनरात आन्दोलनमा छौँ। हामी गणतान्त्रिक व्यवस्था फाल्न चाहन्छौँ, हामी धर्मनिरपेक्षता फाल्न चाहन्छौँ, हामी सङ्घीयता फाल्न चाहन्छौँ, हामी भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहन्छौँ र अहिले त हामी जेनजीहरूको माग पनि पुरा गर्न चाहन्छौँ। र त्यसको प्रमुख बिन्दु भनेकै राजसंस्था हो। राजसंस्था फर्काउनै पर्छ। राजसंस्था फर्काउने आन्दोलन चाहिँ कहिलेबाट सुरु हो? यो अब आन्दोलन घोषणा भनेको छ। भागेको राष्ट्रपति मान्नुभन्दा त श्रीमान ज्ञानेन्द्र सरकार मान्नु ठिक हो कि होइन? यही जेनजी आन्दोलनले भगाएको राष्ट्रपति होइन? त्यो जेनजी आन्दोलनले त्यो राष्ट्रपति भवनमा आगो लगाएर राष्ट्रपति बहिष्कार गरिसकेपछि यो जेनजी अगुवाहरू, जेनजी पुस्ताहरू त्यही राष्ट्रपतिको खुट्टा ढोकेर मलाई यो चाहियो, मलाई मन्त्री चाहियो भनेर जान मिल्छ? त्यो ठुलो गल्ती भयो। त्यो गल्तीको कारणले त्यो आन्दोलनले संविधान फाल्न पर्थ्यो, राष्ट्रपति फाल्न पर्थ्यो, ज्ञानेन्द्र सरकारको आह्वान गर्नु पर्थ्यो, राजाको तेस्रो पटक गति आरोहण गर्नु पर्थ्यो। त्यस कारणले म भन्न चाहन्छु, दुर्गा प्रसाई दाईले गरेको आन्दोलन राज संस्थाको मुद्दामा, हिन्दू अधिराज्यको मुद्दामा हामी सधैँ साथमा छौँ। हामी जेल लेल पनि सँगै बसेकै छौँ। त्यस कारणले अब अहिले तपाईँले हेर्नुहोस्, दुर्गा प्रसाई जेल पर्दा काठमाडौँको एउटा चोक पनि बन्द हुँदैन। त्यस्तो खाले मान्छे साथ लिएर बस्नु भएन नि दुर्गा दाई। दुर्गा प्रसाई मसिया हो। दुर्गा प्रसाईले यत्रो चाहिँ भुइँ मान्छेको आवाज उठाउनु भएको छ, सहकारी पीडित, ब्याङ्क पीडित, साराको काम गर्नु भएको छ। तर उहाँ जेल पर्दा एउटा माइती घर मण्डललाई किन भरिँदैन? किन उहाँको रिहाईको माग हुँदैन? त्यस कारणले यो कमजोरी अब नहोस्। हामी मिलेर यो गणतान्त्रिक व्यवस्था फालौँ, राज संस्था ल्याउँ, समृद्ध नेपाल निर्माण गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ र राजा त आइहाल्छ नि होइन कि राजा ल्याउन सबैजना कसियौँ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
धन्यवाद।
घरभित्र डराएर बस्नुभएको थियो। 100 ग्रुप्स म लगायत मेरा साथीहरू पिपी लगाएर खाना बाँड्न हिँडेका थियौँ र हामीले क्लोथ ब्याङ्कदेखि लिएर भूकम्पमा र अन्तत यो जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा कसैले नसोचेको कुरा भयो। के भयो? संसद भवन जल्यो, युवा साथीहरू मारिए, कलिला कलिला भर्खर 11-12 पढ्दै गरेका बच्चाहरूलाई गोली ठोकेर मारियो, रगत बगाइयो। त्यसपछिको आक्रोशले गर्दाखेरि 24 गते के भयो भने सारा नेपालीहरू भाद्र 24 गते फ्रस्ट्रेट भएर निस्किए कि यो क्रूर शासक, यो यस्तो सरकारलाई हामीले हटाउनै पर्छ, यस्तो पार्टीहरूलाई हामीले हटाउनै पर्छ भनेर निस्किँदाखेरि जब सबैजना भित्र हुनुहुन्थ्यो, 100% केही साथीहरू, केही संस्थाहरू सबैजना देशलाई कसरी चाहिँ सुशासनको मार्ग लाने, कसरी चाहिँ देशलाई एउटा बाटो देखाउने भन्ने मार्गमा हामी हिँडिरहेका थियौँ। र त्यस मार्गमा हामी हिँडिरहँदाखेरि हामीले सुशीला कार्कीलाई हामीले नियुक्ति गऱ्यौँ। हामीलाई विश्वास थियो किनकि सुशीला कार्कीजीको भिडियो बाहिर भइरहेको थियो, के भिडियो आइरहेको थियो भन्दाखेरि त्यो तरिकाले हामीलाई घुमाइएको थियो। यो सोसल मिडियालाई पुरै के गरिएको थियो भनौँ न, तपाईँहरू हाइज्याक गरिएको थियो कि सुशीला कार्कीजीले 5 दिनमा चाहिँ के गर्नुहुन्छ त, भ्रष्टाचारीलाई छानबिन गरेर कटघरामा ल्याउनुहुन्छ र सुशीला कार्कीजी चाहिँ के हो त, भ्रष्टाचारीहरूको एन्टी हो भनेर चाहिँ यसरी चाहिँ के अरे हो हल्ला मचाइयो। र सबैजना जेनजीदेखि सबैजनाले सुशीला कार्कीजीलाई नियुक्ति गर्नुभयो। माता हुनुहुन्छ, म उहाँमा त्यति केही आक्रोश पनि हुन चाहदिनँ, गर्न चाहनु भएको होला, तर जति गर्न सकिन्थ्यो त्यो गरिएको देखिएको छैन। खोइ त ठगहरूलाई समातिएको, खोइ त भ्रष्टाचारीहरूलाई समातिएको। एउटा भ्रष्टाचारीको फाइल खोलेर देखाउनुहोस् त, अहिलेसम्म एउटा भ्रष्टाचारीको फाइल खोलेको छैन यार। 4-4 महिना भइसक्यो एउटा भ्रष्टाचारीको फाइल खोल्न सकिँदैन त्यत्रो पावरमा बसेर, होइन? सकिँदैन भने अरू अपनाउनु पर्यो, अरू मान्छेहरूलाई बोलाउनु पर्यो, जसले सक्छ, जोसँग आँट छ। दुर्गा दाई जस्तो मान्छेहरूलाई चान्स दिनु पर्यो, जसले म खोल्छु म गर्छु भनिरहेछ, होइन? सो अब हामीले चाहेर यो देश यो हालतमा पुगेको होइन, यो कसैले यो ठाउँमा पुर्याइदिएको हो। ती साना कलिला बालबालिका के चुनाव गराउनु, नयाँ चुनाव गराउनु, 84को चुनाव 82मा सार्नु भनेर गोली थाप्न आएको हो त? हो, चुनाव चाहियो भनेर गोली थाप्न आएको हो?
अहिले नयाँ पार्टी रासोपा विस्तार गरौँ, रविलाई प्रधानमन्त्रीमा, रविलाई बालेनलाई प्रधानमन्त्रीमा हालौँ भनेर आन्दोलन गर्न आएका हो होइन नि। सोसल मिडिया खोलिदिनु पर्यो, सबैको आवाज गुन्जिनु पर्यो, सबैले बोल्न पाउनु पर्यो। र यो नेपो किट भन्ने ट्रेन यसरी बन्द गराइयो नि, तपाईँहरूले सबैले बिर्सिसक्नु भयो क्या। नेपो किट भन्ने ट्रेनले के देखाएको थियो त? एउटा गरिब दुखी जनता एउटा सिटामोल खान नपाएर मरिरहेको छ, ज्वरो आएर मरिरहेको छ। काठमाडौँमा बस्ने मान्छेले दुईवटा छोराछोरी भएको मान्छेले यति दुःख गरेर बिहानदेखि बेलुकासम्म रात दिन नभनी खटेर काम गर्दाखेरि पनि पाल्न सकिरहेको छैन। त्यस्तो अवस्था थियो, त्यस्तो फ्रस्ट्रेटेड अवस्था थियो। तर के भइरहेछ, नेपो किडको के भइरहेछ त, मन्त्रीका छोराछोरीहरू करोडौँ अरोडौँको गाडी चढेर मोज मस्ती होइन, 2 लाखको ब्याग, 4 करोडको गाडी, करोडौँको घडी लाएर मोज मस्ती गरेर सोसियल मिडियामा फ्लेक्स हान्ने, हामी यस्तो 70,000 स्यालेरी लिएर महिनाको अरबौँको मोज मस्ती गर्ने शक्ति पैसा कहाँबाट आयो त? त्यही खोजेको त हो नि नेपो किडले होइन, त्यही एक्सपोज गरेको होइन। ल हेर त, हामी चाहिँ दुःख पाएर बसिरहेछौँ, हामीले चाहिँ देश विकास गर्छन् है यिनीहरूले चाहिँ सबलाई धनी बनाउँछन् भनेर पठाएको प्रतिनिधिका मान्छेहरूका बच्चाहरू चाहिँ के गरिरहेछन् त, मोज मस्ती गरिरहेका छन्। त्यसलाई पनि सेलाइदियो कि एकैचोटि साम्य बनाइदियो, यसरी घुमाइदियो कि यो आन्दोलनलाई के भनौँ, बिचमा बिचौलियाहरू आएर यसरी घुमाइदियो, यसरी हाबी भयो कि हामीले गरेको हो, अब हामीले पाउनुपर्छ। अब यहाँ त पदको लडाइँ भइरहेछ, को मन्त्री बन्ने, कोले कुन मन्त्री खाने। तपाईँ सोच्नुहोस् त, तपाईँको चुनाव गरौँ, चुनाव हुँदाखेरि एउटा शहीद परिवारको घरमा भोट माग्न कसरी जानुहुन्छ तपाईँ? एउटा छोराछोरी घुमाएर बसेको बाबाआमाकोमा मलाई भोट हाल्नुहोस् भनेर कुन मुखले जानुहुन्छ तपाईँहरू? आँट छ त होइन? सो अब यो भ्रष्टाचारीको छानबिन हुनुपर्छ है। सबैभन्दा पहिला माग चाहिँ 3-4वटा माग म राखेर यहाँबाट बिदा हुन चाहन्छु। म राजावादी त होइन, राष्ट्रवादी चाहिँ हो होइन। त्यही भएर के भन्न चाहन्छु, अन्तिम विकल्पमा है फेरि कसैले सकेन देश अरूको हातमा, चाइनाको, इन्डियाको, अमेरिकाको हातमा जानुभन्दा चाहिँ राजाकै हातमा जाओस् भन्ने चाहिँ हाम्रो धारणा हो होइन। तर सिधै एकैचोटि राजालाई नै दिइहालौँ भन्ने हाम्रो धारणा नै होइन है फेरि। सो म 3-4वटा माग राखेर म यहाँबाट बिदा हुन चाहन्छु। यदि चुनाव गराउनु नै छ भने जनमत सङ्ग्रह गराउनुपर्छ। जनमत सङ्ग्रह भनेको के हो भन्दाखेरि चाहिँ त्यही चुनावको बेला चाहिँ जनतालाई चाहिँ अब 4-5वटा कुरा राखिदिने, राजा ल्याउने कि नल्याउने अहिले डिसाइड गरौँ न, फेरि चुनाव गर्ने। तपाईँलाई चाहिएर भने नि 80% जनताले चाहियो भने चाहिँ ल्याइदिउँला होइन, 80% जनताले चाहिँदैन भने नि यो मुद्दै सकाइदिउँ न। तर देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ है, देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ। किनभने नेपालमा यो विश्वमा कुनै पनि हिन्दू राष्ट्र छैन। नेपाल भनेको यस्तो एउटा देश हो जसको कुनै नेपालको जस्तो झन्डा कुनै देशमा देख्नु भएको छ तपाईँले? नेपालको जस्तो 8वटा शिखर कुनै देशमा देख्नु भएको छ तपाईँले? छैन। नेपाल भनेको एउटा युनिक देश हो। यो देशलाई जोगाइराख्नुपर्छ क्या, यो देशलाई त सधैँभरि यसरी नै राख्नुपर्छ कि मेरो देश नेपाल विश्वको एउटा के हो त स्वर्गभूमि हो भनेर चाहिँ देखाइराख्नुपर्छ। त्यसको लागि चाहिँ हिन्दू राष्ट्र आवश्यक छ है। र यति भन्दै सहकारी ठगीहरूको पनि कारवाही हुनु पर्यो, भ्रष्टाचारीको पनि कारवाही हुनु पर्यो, 77जना शहीदहरूको न्याय पाउनु पर्यो, सबैजनाको आत्मा खुसी हुनु पर्यो, अनि गराउनुहोस् चुनाव। Welcome छ चुनाव गराउनलाई। यति भन्दै बिदा हुन चाहन्छु। Thank you.
धन्यवाद छ। अब हामी।